श्रीमते रामानुजाय नमः। वात्सल्यादभयप्रदान समया दार्तार्ति निर्वापणाद् औदार्यादघशोषणादगणित श्रेयः पदप्रापणात् सेव्यः श्रीपतिरेक एव जगतां एते भवन् साक्षिणः प्रह्लादस्य विभीषणस्य करिराट् पाञ्चाल्यहल्या ध्रुवः। भगवान श्रीमन नारायण नै हाम्रा उपास्य देव होइबक्सिन्छ, उपाय र उपेय होइबक्सिन्छ। श्रीपति भगवान श्रीमन नारायण आफ्नो वात्सल्य भावले, अभयदानले, दुखीहरूको कष्ट निवारणले, उदारताले, पाप नाश गर्नाले र अरू अनन्त श्री सम्पदा गर्न सक्षम हुनाले संसारमा एकमात्र पूजनीय भगवान श्रीमन नारायण होइबक्सिन्छ, जसका लागि एक एक उदाहरण हामी तल बताउँछौँ। वात्सल्य, अभयदान, उदारता, पापनाश, श्री सम्पदा आदि प्रदान गर्ने एक एक उदाहरण। प्रह्लादास्ति यदीश्वरो वदहरि सर्वत्र मे दर्शय स्तम्भे चैव मिति ब्रुवन्तमसुरं तत्राविरासिद्धरिः वक्षस्तस्य विदारयन् निजनखैर्वात्सल्यमापादयन् आर्तत्राणपरायणः स भगवन् नारायणो मे गतिः। मे गतिः उपाय र उपेय, साध्य साधन सबै प्राप्य प्रापक भगवान श्रीमन नारायण नै होइबक्सिन्छ। हे ईश्वर, तपाईले श्रीमद् भागवत महापुराण आदि पौराणिक कथा सुन्नुभएकै छ। आदरणीय श्रोतागण, हे प्रहलाद, यदि ईश्वर छ भने भन कहाँ छ? प्रहलादलाई काखमा राखेर हिरण्यकश्यपले तेरो ईश्वर कहाँ छ देखाइ छ भने त्यसको जवाब दिनुभयो, सर्वत्र मे दर्शयको भगवान सर्वत्र हुनुहुन्छ। हरि सर्वत्र, हरि सर्वत्र हुनुहुन्छ, त्यसो भए देखाइ। स्तम्भे चैव मिति ब्रुवन्तमसुरं तत्र विरासिद्धरिः। प्रहलाद, तेरो ईश्वर कहाँ छ पिताजी? मेरो ईश्वर तपाईमा हुनुहुन्छ, ममा हुनुहुन्छ, भित्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ, जलमा हुनुहुन्छ, थलमा हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ। भगवान नभएको ठाउँै छैन। हरि व्यापक सर्वत्र समाना, प्रेम ते होए प्रकटमय जाना। देखाइ त तेरो ईश्वर भए त देखिनु पर्ने। स्तम्भे चैव मिति ब्रुवन्तमसुरं तत्राविरासिद्धरिः। भगवान तत्काल त्यही खम्बा फोरेर न नृसिंह न मानिस न सिंह त्यस्तो अद्भुत अवतार लिइबक्स्यो। अनि वक्षस्तस्य विदारयन् निजनखैर्वात्सल्यमापादयन्। हिरण्यकश्यपको वक्षस्थललाई विदारण गरेर प्रहलादजीलाई अभय प्रदान दिइबक्स्यो। यो वात्सल्य गुणको उदाहरण हो। वात्सल्य गुण प्रकाश गरिबक्स्यो भगवानले। वात्सल्य भनिन्छ भर्खर ब्याएकी गाईले बाछालाई फोहोर जताततै लटपटीको अवस्थामा पनि चाटेर सफा गरिदिन्छन् त्यो प्रेमले। तिनै गाईले गोबरमा उम्रिएको घाँस छ भने पनि खान्नन्, तर जन्मिएको अवस्थामा फोहोर लागेको सबै चाटेर उनलाई सफा गरिदिन्छन्। यस्तो प्रेमलाई वात्सल्य प्रेम भनिन्छ। अर्थात् कुनै पनि दोष नदेखिकन चट्ट उसलाई रक्षा गर्ने काम। प्रहलादलाई भगवानले वात्सल्य गुण प्रदान गरिबक्स्यो, देखाइबक्स्यो, रक्षा गरिबक्स्यो। यस्ता भगवान हामी सबैका गति भइबक्सिन्छ। श्रीरामोत्र विभीषणो यमनघो रक्षो भयादागतः सुग्रीवानय पालयैन मधुना पौलस्त्यमेवागतम्। इत्युक्त्वा भयमस्य सर्वविदितं यो राघवो दत्तवान् आर्तत्राणपरायणः स भगवन् नारायणो मे गतिः। रावणको तिरस्कारले दुखी भएका हृदय दुखी भएका विभीषण भगवान श्रीरामका शरणमा आउनुभयो। हे सुग्रीवजी, उहाँलाई ल्याएर उहाँको रक्षा गर्नुहोस्। यस्तो आज्ञा दिएर भगवान श्रीरामले पुलस्त्यका नाति विभीषणलाई अभयदान दिइबक्स्यो। अभयं सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम। भगवानले एकपटक हे प्रभु म हजुरको हुँ, हजुरलाई छोडेर मेरो अर्को कोही छैन भनेर यदि जीवात्मा शरण पर्छ भने शरणको मरण गरिबक्सिन्न, अभयदान दिइबक्सिन्छ। नक्रग्रस्तपदं समुद्धृतकरं ब्रह्मादयो भोसुरा रक्षन्तामिति दीनवाक्यकरिणं देवेश शक्तेषु यः मा भैषीरिति तस्य नक्रहनने चक्रायुध श्रीधरो ह्यार्तत्राणपरायणः स भगवन् नारायणो मे गतिः। गजग्राह त्रिवेणीको कथा। गोहीले समातेको पाउलाई छुटाउनको लागि ग्राह ब्रह्मादि गरेका सबै देवताहरूको शरणमा गएको थियो, रक्षा गर्नुहोस् भनेर। पहिला परिवारजनको बाटो हेऱ्यो, देवताहरूको बाटो हेऱ्यो, आखिरीमा उसले कसैले पनि रक्षा गर्न नसकेको देखेपछि नारायण अखिल गुरु भगवान नमस्ते भनेर भगवानको शरण पर्यो। अनि त्यस समयमा भगवान चाहिँ गरुडमाथि सवार भएर आएर रक्षा गरिबक्स्यो। कसको? पहिला ग्राहको रक्षा गरिबक्स्यो, त्यसपछि गजेन्द्रको रक्षा गरिबक्स्यो, दुईटैको रक्षा गरिबक्स्यो। अचम्मको प्रसङ्ग के त भन्दा भगवानका भक्तहरूको श्रीचरण जसले समातेको छ पहिला त्यसको रक्षा हुन्छ, त्यसको उद्धार गरिबक्सिन्छ भगवानले। गजेन्द्र भगवानको भक्त, भगवानका भक्तको श्रीचरणलाई गजेन्द्र ग्राहले समातेको हुनाले उसको रक्षा पहिला गरिबक्स्यो, अनि त्यसपछि गजेन्द्रको रक्षा गरिबक्स्यो, भगवान अभय प्रदान दिइबक्स्यो। यस्ता भइबक्सिन्छ। आर्तको रक्षा भइबक्सिन्छ। आर्त भएर भगवानलाई प्रार्थना गर्नुपर्छ, पुकार गर्नुपर्छ, भगवानले आएर रक्षा गर्नुहुन्छ। मा भैषीरिति तस्य न ग्रहणने चक्रायुध श्रीधरो ह्यार्तत्राणपरायणः स भगवन् नारायणो मे गतिः। भो कृष्णाच्युत भो कृपालय हरे भो पाण्डवानां सखे क्वासि क्वासि सुयोधनाद्यपहृतां भो रक्ष मामातुरां। इत्युक्तो क्षयवस्त्रसंभृततनुर्यो पालय द्रौपदीम् आर्तत्राणपरायणः स भगवन् नारायणो मे गतिः, नारायणो मे गतिः। द्रौपदीको कथा यहाँहरू सबैलाई अवगत नै छ, महाभारतको प्रसङ्ग हो। द्रौपदीलाई दुशासनले सभामा लिएर बडा बेइज्जत गर्यो। द्रौपदीलाई घमण्ड थियो, मेरा पाँच पाँच पतिहरू हुनुहुन्छ, उहाँले मेरो रक्षा गर्नुहुन्छ। बाटो हेर्नुभयो, रक्षा गर्न सकेनन्। भीष्म पितामह जस्तो महापुरुष हुनुहुन्थ्यो, ससुरा, बुढा ससुरा, रक्षा गर्न सक्नु भएन। कसैले पनि रक्षा गर्न नसकेपछि अन्त्यमा भगवानको श्रीकृष्ण द्वारकावासिन्, हे श्रीकृष्ण, हे द्वारकावासिन्, गोविन्द पुण्डरीकाक्ष रक्ष मां शरणागताम्। श्रीकृष्ण द्वारकावासिन्, हे द्वारकावासी, हे श्रीकृष्ण, हे अच्युत, हे गोविन्द, म हजुरको रक्षा शरणमा आएकी छु, रक्षा गरिबक्स भनेर रोइन्। भो कृष्णाच्युत भो कृपालय हरे भो पाण्डवानां सखे, हे अच्युत, हे कृपा सिन्धु, हे पाण्डव मित्र, हजुर कहाँ होइबक्सिन्छ? दुर्योधनादि दुष्टहरूबाट पीडित अपहृत म दिनको रक्षा गरिबक्सियोस्। क्वासी क्वासी कहाँ होइबक्सिन्छ? सुयोधनाद्यपहृताम, दुर्योधनहरूले अपहरण गरिएकी मेरो रक्षा गरिबक्सियोस्, आतुर छु। यस्तो भन्दा साथ भगवान त्यस्तो अपवित्र अवस्थामा पनि भगवानले जात भात क्षेत्र भाषा धर्म लिङ्ग अवस्था बुढा बुढी केही भनिबक्सिन्न, बस शरणमा परेपछि त्यसको रक्षा गर्ने अभिभार आफूले लिनुभएको छ। त्यो अवस्थामा पनि भगवान चिर बनेर साडी बनेर बेरिएर द्रौपदीको रक्षा गरिबक्स्यो। आर्तको रक्षा गर्नको लागि तत्पर त्यस्ता भगवान श्रीमन नारायण नै हामी सबैका उपाय र उपेय भइबक्सिन्छ। यदपादाब्जनखोदकं त्रिजगतां पापौघ विध्वंसनं यन्नामामृतपूरकं च पिबतां संसार सन्तारकं पाषाणोऽपि यदङ्घ्रिपद्मरजसा शापान् मुनेर्मोचितो यार्तत्राणपरायणः स भगवन् नारायणो मे गतिः। जसका चरण कमलको नङदेखि निक्लेकी गङ्गाले तिनै लोकको पापलाई नष्ट गर्दछन्, जसको नामामृतको पान गर्नाले संसारबाट मुक्ति मिल्दछ, जसको नामामृतको पान गर्नाले संसारबाट मुक्ति मिल्दछ। जसको गौतमका श्रापले शिला बनेकी अहल्याको उद्धार जसका चरण कमलको धुलोले गर्दा उद्धार गर्यो, शापबाट मुक्त भइन्, यस्ता आर्तलाई रक्षा गर्न तत्पर भएका भगवान श्रीमन नारायण नै हाम्रा उपाय र उपेय होइन्छ। पित्रा भ्रातरमुत्तमासनगतं ह्युत्तानपादिर्ध्रुवो दृष्ट्वा तत्सममारुरुक्षुरधिकं मात्रावमानं गतः यं गत्वा शरणं यदापतपसा हेमाद्रिसिंहासनं ह्यार्तत्राणपरायणः स भगवन् नारायणो मे गतिः। पिताजीले आफ्नो भाइलाई राजसिंहासनमा राखेको देखेर त्यसरी नै सिंहासनमा बस्ने इच्छा व्यक्त गर्दा मात्रै उत्तानपाद ध्रुवलाई सौतेली मातादेखि अत्यन्त अपमानित हुनु पर्यो। परन्तु जसका शरणमा गएर उनले तपस्याद्वारा शाश्वत ध्रुवपद प्राप्त गरे, यस्ता आर्त रक्षामा तत्पर भगवान नारायण नै हामी सबैका उपाय र उपेय भइबक्सिन्छ। जय श्रीमन्नारायण।